सधैँ हँसियाले तान्दा हात दुख्थ्यो, आज चाहिँ मेसिनले यसरी घाँस काट्दा चाहिँ मजा नै आइरहेको छ मलाई। अनि हेलो हेलो साथीहरू, स्वागत छ आजको मेरो मिनी भ्लगमा। अनि म चाहिँ एकदमै ठिकठाक छु। अनि म चाहिँ आजको मेरो भिडियो चाहिँ सुरु गर्दैछु वनबाट। अनि चाहिँ यस्तो छ, हामीले चाहिँ ढोकोहरू अनि नाम्लोहरू सबै लिएर आएको छौँ। यो चाहिँ हाम्रो सेरु हो। सेरुको चाहिँ कामै छैन। अनि उनलाई चाहिँ आफै काट्न रहर लागेको छ, त्यही भएर घाँस काट्दैछ, आफूले काट्ने अरे। अनि एउटा हँसिनी ल्याएको थियौँ, अनि त्यही भएर उसले चाहिँ आफै घाँस काट्दैछ। अनि यस्तो राम्रो भएको छ, बिहान बिहानै घामहरू राम्रोसँग लागेको छैन, सिप्नी भएको छैन, तर भैँसीले चाहिँ सिधो भएको छ छैन भनेर चाहिँ भन्दैन। त्यसैले हामी चाहिँ बिहान बिहानै हिँड्यौँ। अनि त्यसपछि हाम्रो चाहिँ सेरु पनि त्यस्तो भयो, त्यसरी हिँडिराखेको छ। जुकाहरू उस्तै लागेको छ साथीहरू, के गर्नु, तैपनि अब जुका लागे पनि चिसो भए पनि जसरी तसरी हामी चाहिँ वनतिर हिँडिसक्यौँ। हिँडिसकेर अब अलिकति काटिसक्यौँ, आधा चाहिँ काट्न बाँकी नै छ। उता चाहिँ काट्ने मान्छे लिएको छौँ हामीले। पछाडि बोकेको चाहिँ ब्याट्री हो साथीहरू। अनि त्यसपछि यसरी मजाले घाँस काट्दैछौँ हामी चाहिँ। हाम्रो सेरु चाहिँ त्यसरी हिँडिराखेको छ, हिँड्या हिँडै हिँड्या हिँडै गरे। अनि त्यसपछि घाँस काट्दै तर सजिलो चाहिँ हुँदो रहेछ, आफूले काट्नभन्दा चाहिँ सजिलो हुँदो रहेछ। हँसियाले काट्दाखेरि अलिकति धौ हुन्थ्यो अनि छिटो पनि हुने थिएन, तर मेसिनले काट्दा चाहिँ छिटो पनि हुँदो रहेछ साथीहरू। अलि चिसो चिसो भएको हुनाले अलि गाह्रो भएको काट्न, तर चिसो घाँस अलि राम्रोसँग गर्दो रहेछ, तैपनि हामीले चाहिँ काट्यौँ। अनि त्यसपछि त्यहाँ त्यसरी काटिरहेको, अनि माथि पनि काटेको। अनि त्यसरी यता यस्तो छ, यस्तो भएको छ। हाम्रो सेरुको चाहिँ काजकाम केही छैन, त्यत्तिकै बसेको छ। अनि मैले पनि काट्नु पऱ्यो नि त भनेर हिँडेको। अनि मैले चाहिँ त्यसरी म चाहिँ काट्दैछु, मैले नि काट्न चाहिँ सिकेको। अनि त्यसपछि सबै घाँसहरू काट्दैछु भनौँ न, घाँस चाहिँ काट्दो रहेछ। मलाई पनि मजा आयो, कस्तो चलाउन चाहिँ मजा आउने, स्वाम्मा स्वाम्मा काट्दा रहेछ। अनि त्यस्तो राम्रो भएको छ त्यहाँनिर। अनि हामी चाहिँ घर अनि आइसक्यौँ, घाँसको भारीहरू बसालिसक्यौँ। अनि खानासाना खाइसकेर अनि सबै गरिसकेपछि अब लाग्यौँ मकै भाँच्नको लागि। अनि मकैहरू भाँचेर केलाएर पनि सकिसक्यौँ, त्यहाँ त्यसरी बसालेको छौँ। अब म चाहिँ बढाल कुढाल गर्छु अनि नास्ता खान्छौँ। हाम्रो चाहिँ नास्ता बनाउने मान्छे चाहिँ छुट्टै छ भित्र चाहिँ नास्ता बनाउनको लागि। नास्ता बनाउँदै नाच्दै गर्ने मान्छे चाहिँ उही हो। नास्ता बनाउने कोदोको रोटी बनाउँदैछ उसले चाहिँ, कोदोको र गहुँको रोटी बनाउँदैछ। अनि त्यसपछि म चाहिँ अब लागेँ बाहिर बढार्नतिर। उसले चाहिँ नास्ता बनाउने काम हो उसको चाहिँ। मैले चाहिँ कपडा सपडा धोइसकेपछि बढार्न लागेको, पानी पर्न लागेको छ, सिमसिम पानी परिराखेको छ। अनि त्यसपछि मौसम यस्तो भए त्यति अझ यता पनि छ कपडाहरू टन्नै धोएको, अनि पानी पर्नलाई ठिक्क रेडी भएको छ। अनि त्यही भएर म चाहिँ बढार्न लागेँ। अनि बढालिसकेर मैले चाहिँ दही थियो, अनि दही खानु पर्यो भनेको, उसले चाहिँ रोटी बनाइसकेको छ। अनि मैले चाहिँ यहाँ दही खाँदैछु साथीहरू। मलाई चाहिँ दही मनपर्छ, हल्का चिनी पनि राखेको। अनि त्यसपछि म चाहिँ दही पनि खाँदैछु। अनि मेरो आजको मिनी भ्लग कस्तो लाग्यो साथीहरू, लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि अर्को भिडियोमा भेट हुनेछ हाम्रो चाहिँ भन्दै आजको लागि यति नै। बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला।